एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एक्सनमा जाने तयारी गरौँ, त्यो सम्भव छ, त्यो सम्भव बनाउनै पर्ने छ। नदुखाउँ झमेला, अहिले पार्टी एउटै बनाउँछौँ भने फेरि झगडा सुरु भइहाल्छ हाम्रो। अहिले नै, आजै, भोलि त्यसमा ढिलो गर्नु पर्छ। नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। यो पटक हाम्रो त्यो गल्तीका कारण हामीले निरन्तर स्कुलिङ गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो। लट्ठ पारिदिए सबैलाई। अब हामीले पनि अफिम युद्ध चलाउनु पर्ने भएको छ। हामीले पनि अर्को कुनै उपाय छैन। जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्, नेपाली जनताले गर्छन्। त्यो काम हामीले गर्नुपर्ने छ, हामीले गर्नै पर्छ। र त्यो गर्नेमा इतिहास साक्षी छ। 6 सालमा कम्युनिस्ट पार्टी कमरेड पुष्पलालको नेतृत्वमा स्थापना भएदेखि राष्ट्रिय स्वाधीनताको पक्षमा दह्रोसँग उभिने पार्टीको रूपमा कम्युनिस्ट पार्टी नै भयो। चाहे दिल्ली सम्झौताका विरुद्ध चिनियामान काजीको हत्यादेखि सुरु भएको राष्ट्रिय स्वाधीनताको आन्दोलन, त्यसको नेता चाहिँ कम्युनिस्ट आन्दोलन नै भयो, वामपन्थीहरू नै भए। अहिले पनि राष्ट्र जस्तो सङ्कटमा छ, यसलाई रक्षा गर्ने प्रमुख जिम्मेवारी कम्युनिस्ट पार्टी र वामपन्थीहरूको नै छ। अहिले सबभन्दा बढी चिन्ता तपाईँ हामीलाई नै भएको छ, जसले यो परिवर्तन ल्याउन त्यति ठुलो विद्रोह, आन्दोलन, संविधान सभा इत्यादि इत्यादि गरेर यहाँ आइपुग्यौँ, उनीहरूलाई नै सबभन्दा बढी चिन्ता छ यो राष्ट्र। किनभने प्रतिक्रान्ति त 24 गतेबाट प्रतिक्रान्ति नै अगाडि बढेको हो, त्यहाँ कन्फ्युजन हुन पर्दैन, त्यो प्रतिक्रान्ति नै हो। तर त्यो प्रतिक्रान्ति कम्प्लिट भएको छैन। कमरेडहरू र मित्रहरू, साम्राज्यवादीहरू, विदेशी प्रतिक्रियावादी र देशभित्र तिनका दलालहरू त्यो प्रतिक्रान्ति कम्प्लिट पार्ने मिसनमा छन् अहिले पनि। निर्वाचनपछि र सरकारले जसरी यहाँका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका विरुद्ध गतिविधि गरेको अब त उदङ्गो भइसकेको छ। उसको पहिलो काम हजारौँ र लाखौँ सुकुम्बासीहरूलाई बिचल्ली पार्नु प्रष्ट देखियो। उसको दोस्रो काम सिमानामा बडो दुःख गरेर जीविका चलाउने मधेसी जनता, गरिब मधेसी जनताको चाहिँ छातीमा बुट बजार्ने काम भयो। 100 रुपियाँभन्दा बढी कर लाग्छ भनेर मधेसमाथि प्रहार भयो, मधेसी जनतामाथि प्रहार भयो। तेस्रो, विश्वव्यापी रूपमा स्थापित ट्रेड युनियन अधिकारमाथि प्रहार गरियो, विद्यार्थी आन्दोलनमाथि प्रहार गरियो, थुप्रै थुप्रै। त्यसपछि नेपालमा पहिलोचोटि नेपालको राष्ट्रिय संवेदनशीलता चीन र भारतको बिचमा हुनुको नाताले हाम्रा केही त्यस्ता फन्डामेन्टल नर्म्स र भ्यालुजहरू छन् नेपालको, असंलग्नता, एक चीनको नीति, चीन विरोधी गतिविधि हुन हामी दिने छैनौँ भनेर सबै राजनीतिक दलले भन्दै आएको होइन पचासौँ वर्षदेखि, तर यो पटक उल्लङ्घन गरियो। दलाई लामाको जन्मोत्सव बधाई, अब जन्माउने रे अर्को नयाँ दलाई लामा उस्तै परे नेपालमा भन्ने पनि हल्लाखल्ला छ। यो सबै सामान्य कुरा छैन कमरेड, यो सामान्य कुरा होइन, धेरै गम्भीर चिजहरू यहाँ छन्। अब यसको सामना गर्ने भनेको वामपन्थीहरूले नै हो। त्यसकारण म के भन्नु, अहिले म ठुला दार्शनिक कुरा गरेर दिमाग खराब गर्न चाहन्न।
गर्न त सकिन्छ, द्वन्द्वात्मक भौतिकवादको व्याख्या गर्न सकिन्छ, मार्क्सवाद लेनिनवाद माओवादको नि सकिन्छ, अरू नै भन्न सकिन्छ। मलाई मार्क्सको एउटा भनाइ जहिले पनि जब साथीहरूले मलाई यस्तो संविधान चाहिन्छ उस्तो चाहिन्छ भन्न थाल्दाखेरि मैले मार्क्सले भनेको कुरा जहिले नि सम्झिन्छु क्या। युरोपमा त्यति बेला चाहिँ बुद्धिजीवीहरूले संविधान कस्तो हुनुपर्छ भनेर धेरै चाहिँ छलफल, बहस, अध्ययन, लाइब्रेरी सब चाहेर असाध्यै राम्रो संविधान बनाउने, यो संविधानमा जनतालाई यो अधिकार, जनतालाई त्यो अधिकार दिनुपर्छ, यसरी दिनुपर्छ भन्ने मार्क्सलाई चाहिँ एकदम त्यसले चाहिँ धेरै आवेगमा आउनुभयो मार्क्स। यस्ता कागजका खोस्ताले चाहिँ जनताले अधिकार पाउँछन्? तिमीहरूसँग सेना छ, हतियार छ, सेनालाई चाहिँ ठिक ल्याएको छौ, जनता छ तिमीहरूसँग, कोठामा बसेर बौद्धिक विलास गरेर यस्तो संविधान त्यस्तो संविधान भनेर संविधान बन्ने पनि होइन, बनेर त्यसले काम गर्ने पनि होइन, यो कागज बाहेक केही नै हुँदैन। कार्ल मार्क्सले भनेको कुरा म सम्झिन्छु। अहिले पनि हामीलाई ठुल्ठुला फिलोसफीका कुराले धेरै काम दिँदैन। राष्ट्र सङ्कटमा छ, जनताले प्राप्त गरेका अधिकारहरू अपहरण हुन गइराखेका छन्, अपहरण भइराखेका छन्, उपलब्धिहरू खोसिएका छन्, उत्पीडित वर्ग समुदायमाथि उत्पीडन र निरङ्कुशता लाद्ने जमर्को भइराखेका छ। त्यसबाट नेपाली जनतालाई फेरि अगाडि ल्याउनु छ हामीले। त्यसको निम्ति चाहियो के त? म अब सक्नेतिर गएँ। चाहियो साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनताको निम्ति आन्दोलन यसरी गर्ने। सिद्धियो कुरा। यसमा हाम्रो सुदर्शनजीलाई नै आपत्ति पर्ने कुरा हुँदैन, हामी कसैलाई पनि आपत्ति हुँदैन नि। तपाईँ मार्क्सवाद लेनिनवाद माओवाद भन्दै गर्न जति भने नै हुन्छ, तर राष्ट्रिय स्वाधीनताको निम्ति लडाइँ लड्न तयार हुने त्यो कार्यक्रममा साझा बनाऊ। अनि नेपालका गरिब मजदुर किसान र उत्पीडित वर्ग समुदायका अधिकार खोज्ने जो दुस्साहस भएको छ त्यसका विरुद्ध जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने। सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। माओले भन्ने गर्नुहुन्थ्यो, you fight your way, we fight our way. हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानव एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन, कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ। त्यसकारण अहिले समय छ, यो नै समय हो हामीले राम्रोसँग हामीलाई एकताबद्ध गर्ने, ठुल्ठुला गफ गर्न छोडिदिउँ, अब एक्सनमा जाने तयारी गरौँ। त्यो सम्भव छ, त्यो सम्भव बनाउनै पर्ने छ। त्यसकारण साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग समुदायका हक अधिकारको रक्षा, संविधानको रक्षा, गणतन्त्रको रक्षा, त्यसको निम्ति हामी सबैको साझा पहल कदमी। अहिले भर्खरै पार्टी एउटै हुने स्थिति छैन, त्यता टाउको नदुखाउँ झमेला। अहिले पार्टी एउटै बनाउँछौँ भने फेरि झगडा सुरु भइहाल्छ हाम्रो। किनभने मैले अस्ति नै पनि भनेको थिएँ एकचोटि मदन भण्डारीको कार्यक्रमको क्रममा, पार्टी एकता पहिलाको समीक्षा नगरिकन र अलिकति अब चाहिँ बिग्रिँदैन भन्ने कुरा एक हदसम्म सुनिश्चित नगरिकन पार्टी एकता गरेर फेरि हतारमा गरेर फुर्सदमा पछुताउनु अब हुँदैन। तर सहकार्य र कार्य एकता तत्काल सम्भव र आवश्यक छ, अहिले नै, आजै, भोलि।
त्यसमा ढिलो गर्नु।